स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। दर्शकहरू नमस्कार, स्वास्थ्य दर्पणमा यहाँहरूलाई स्वागत छ। म सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी पूर्व जनकपुर, कलैया, वीरगञ्ज र हेटौँडाको विषयवस्तुलाई नै प्रस्तुत गर्न गइराखेका छौँ। त्यहाँ भएका स्वास्थ्य सेवा र शिक्षाको विषयका विज्ञहरूको भनाइलाई हामी प्रस्तुत गर्दैछौँ। स्थापनादेखि अहिलेसम्म आउँदै गर्दा कुनै संस्थाका आफ्नै किसिमका इतिहासहरू हुन्छन्, सङ्घर्ष हुन्छन्, त्यसका विकासका चरणहरू पनि हुन्छन्, अप्ठ्यारा र त्यो बिचका सम्भावना पनि हुन्छ। नेपालका औषधि कम्पनीहरूको यो उद्योगको विषयमा आफ्नो सेयरिङ र संस्थागत कुरा राखिदिनको लागि एपोनका केन्द्रीय सदस्य एवं वेस्ट फार्मास्युटिकलमा आबद्ध हुनुहुन्छ श्री पृथ्वीराज भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। यो नेपालमा औषधि उद्योगको बारेमा केही संक्षेपमा भन्दाखेरि हामीले एक्चुअली भनौँ भने यो करिबन 30-35 वर्ष जति इतिहास पुगेको यो औषधि उद्योगको नेपालमा चरणबद्ध तरिकाबाट आफैले आफ्नै किसिमबाट हामीले औषधि उद्योगलाई बिस्तारै डोराउँदै लग्यौँ। जुन जुन हाम्रो जति हामीका सिनियर जति औषधि उद्योगीहरू जसले लागे उनीहरूले बहुतै एक्चुअली एकदम कोरा रूपबाट उनीहरू अगाडि बढेका थिए। न टेक्नोलोजीमा चाहिँ कसैबाट चाहिँ साथ थियो, आँट चाहिँ थियो, त्यो चाहिँ भन्न सक्छु। हामीले आँटेको हो औषधि उद्योगीहरूले, किनभने धेरै यो सार्क कन्ट्रीमा पनि धेरै के अरे देशहरूमा चाहिँ औषधि उद्योग त्यति विकसित अवस्थामा आज पनि छैन। र श्रीलङ्काको कुरा गरौँ, एउटा बङ्गलादेश हो, धेरै विकसित अवस्थामा छ। अरू अफ्रिकन कन्ट्रीहरूमा पनि अहिले पनि औषधि उद्योगहरू धेरै नै पिछडिएको अवस्थामा छ। त्यस हिसाबले नेपालीहरूले आँटेको हो, नेपाली उद्योगीहरूले एउटा चाहिँ केही आफूसँग इन्फ्रास्ट्रक्चर भनौँ भने हामीका म्यान पावरको पनि टेक्निकल म्यान पावरको कमी कमजोरीको बावजुद फार्मेसी कलेजहरू थिएन त्यतिखेर। सबै फार्मेसीहरू चाहिँ इन्डियामा उत्पादन हुन्थे, म्याक्सिमम् चाहिँ बनारस हिन्दू युनिभर्सिटीमा। ती सब फार्मासिस्टहरूको सहयोगबाट सुरुवातमा चाहिँ नि केमी ड्रग भयो, त्यसपछि एनपिएल, त्यसै चरणबद्ध तरिकाबाट विभिन्न उद्योगहरू आउँदै गए। र आज हामी यो यात्रामा आज यहाँ पुग्दाखेरि मेरो पनि उद्योग करिबन 18 वर्ष जति उमेर पुग्यो। र औषधि उद्योगको बारेमा पनि नकारात्मक कुरा के छ भने यो उद्योगहरूले धेरै नाफा कमाउँछ। नाफा कमाउँछ भनेर होइन, नाफामूलक उद्योग मात्रै भन्न मिल्दैन, यसमा यो सेवा पनि छ। यसले यदि यसले औषधि उद्योगहरू करिबन करिबन 45वटा औषधि उद्योगहरू नलागे भए औषधिमा देशले यस्तो भूकम्पको बेलामा, त्यस्तो ठुलो भूकम्प अनि यो नाकाबन्दीको केसमा हामीले स्वदेशी, जबकि इम्पोर्ट केही पनि थिएन त्यतिखेर, इम्पोर्टमा धेरै नै कष्ट थियो, तर नेपाल यो देशलाई हामीले बचाउन सक्यौँ। हामी बिस्तारै बिस्तारै केही उद्योग केही प्रडक्टहरूलाई हामीले प्रतिस्थापन गरिसकेका छौँ। र हाम्रो तर्फबाट, उद्योगको तर्फबाट र एउटा चाहिँ नि एउटा हाम्रो समाजको हामी पनि एउटा चाहिँ नि अङ्ग भएको नाताले हामीले हेर्नुपर्ने हाम्रो कर्तव्यहरू हामीले पनि निर्वाह गर्नुपर्छ। यही भन्दै म यति शब्द धन्यवाद।
श्री पृथ्वीराज भण्डारी सरलाई धेरै धेरै धन्यवाद छ। यस पछाडि वीर हस्पिटलभन्दा एक वर्ष कान्छो भनेर डाक्टर अरुण साहबले भन्दै गर्दाखेरि आज वीर हस्पिटल कहाँ छ, नारायण उपक्षेत्रीय अस्पताल कहाँ छ, यो सरकार र समुदायलाई मात्रै हामी भन्दै गर्दाखेरि चिकित्सक र हामी सबै नागरिक समाजको पनि कतिको महत्त्वपूर्ण भूमिका रह्यो र रहन अब जरुरी छ। र अहिले हामी कसरी सेवा प्रदान गरिराखेका छौँ, यो अप्ठ्यारोको बिच केही भनाइ राखिदिनको लागि यस संस्थाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतनारञ्जन शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै कुरा मैले भनिराख्नु पर्दैन। सरकारी शब्द ल्याउने बित्तिकै धेरैजनाले सबै, मतलब अलमोस्ट नेपालका सबैले बुझ्छन् कि भन्न के खोजेको हो भनेर। यो के हो भने सरकारी हो भन्ने बित्तिकै साँच्चै नै सरकारी हो। यो नारायणी उपक्षेत्रीय अस्पताल सरले पनि भन्नुभयो, 1947 विक्रम सम्वतमा जुन एकैचोटि वीर अस्पताल र यो वीरगञ्जमा अहिले नारायणी उपक्षेत्रीय अस्पतालको चाहिने सुरुवात गरिएको, त्यसको 2 वर्ष पछाडि 49मा, विक्रम सम्वत 1949मा चाहिँ यो अस्पताल स्थापना भयो। यो अस्पतालले त्यतिखेरको हामी कुरा गर्ने हो भने क्षेत्रीय अस्पतालको नामबाट भयो। पछि बिस्तारै यसलाई 200 बेड बनाइयो। यसले हाम्रा वरिपरिका 7वटा जिल्लालाई त्यतिखेर कभर गर्थे। जतिखेर चितवन एउटा जिल्ला अस्पतालको रूपमा मात्रै थियो, त्यतिखेर चितवनलाई पनि कभर गर्ने गरी यो वीर अस्पताल, यो वीरगञ्ज अस्पताल थियो। पूर्वमा सिन्धुलीसम्मका बिरामी यहाँ आउँथे, महोत्तरीसम्मका बिरामी यहाँ आउँथे। बिचका जिल्लाहरू जति छन् हाम्रा सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर यिनीहरू छँदैछन् र सँगैमा यो बोर्डर एरियासँग जोडेका भारतका केही भागका बिरामीहरूको लागि पनि यो पायक अस्पतालको रूपमा डेभलप भएको छ। आजको अवस्था हामीले हेर्दाखेरि एउटा जिल्ला अस्पतालबाट चितवन अस्पताल अहिले रिफरल सेन्टर केन्द्रीय अस्पतालमा परिणत भइरहेको छ। वीर अस्पतालको हामी कुरा नगरौँ। आज यो वीरगञ्ज 7वटा जिल्लाले कभर गर्नेलाई 200 बेडको अस्पताल सरकारले स्वीकृत गर्यो, तर पछि के भयो, यसलाई हामीले 200बाट 65 बेड प्लस 25 बेड विकास समिति तर्फबाट चाहिँ थप बढाउँदै लिएर गयो। सरले पनि भन्नुभयो हाम्रो अस्पतालको बेडमा मोर देन 99% अकुपेन्सी रेट छ। के भनिएको छ भने नीति नियमले यदि 60% भन्दा बढी तपाईँको अकुपेन्सी रेट देखाइरहेको छ कन्जिक्युटिभ 3 वर्षमा भने सरकारको नीतिले त्यसलाई चाहिने बेडको उन्नति गर्नु पर्यो, त्यसको बेड थप्नु पर्यो यदि नीति थाहा छ भने कुरा, त्यहाँको जनशक्ति थप्नु पर्यो। 50 बेडले दिने 200 बेडमा लाने बित्तिकै हामीले के के विशेषज्ञ सेवाहरू त्यहाँ राख्नुपर्ने हुन्छ, त्यतिर जानु पर्यो। आज मान्छेलाई अलिकति पढालेखा हुने बित्तिकै मान्छेलाई लाग्छ ह मुटुको डाक्टर कहाँ छ, किडनीको डाक्टर को हो, केही नबुझे पनि भन्ने सोच्ने र के भन्छ यो सर्भिस डिमान्ड गर्ने बेला भइसकेको अवस्थामा पनि हामीले के यहाँ चाहिँ केही गर्न नहुने र यो सिस्टम चेन कहाँबाट जोडेको छ। यसकारण अब कसलाई दोष थुपार्ने? ठिकै छ, तपाईँ हामीलाई दिनुभयो, हामी यहाँ अहिले 2जना फिजिसियन इन्टर्निस्ट 2जनाको प्लस 3जना स्पेसलिस्ट मेडिसिनमा हाम्रो आउनुभयो। ग्यास्ट्रोमा सिट आएको छ, नेफ्रोलोजीको सिट आएको छ, कार्डियोलोजीको सिट आएको छ, चेस्ट फिजिसियनको सिट आएको छ। हामी कहाँ चेस्ट फिजिसियन एकजना आउनुभयो, ल ठिक छ, कार्डियोमा एकजना चाहिँ आउनुभयो, नेफ्रोमा छैन मान्छे, त्यस पछाडि ग्यास्ट्रोमा छैन मान्छे। यो मान्छे कसले प्रोभाइड गर्छ? मिडिया र हाम्रो बिचमा एउटा डार्क स्पेस छ, न हामी क्रस गर्न चाहन्छौँ न उहाँहरू चाहिँ हामीले छोड्नुहुन्छ भन्ने अवस्था छ। यसकारण यो कुराहरूमा पोजिटिभ मेसेज नेगेटिभ मेसेजको कुरा जहिले पनि म गर्छु कि मिडियाले यदि कुनै कुरालाई एप्रोच गर्ने हो भने जसले हाम्रो सिकायत गर्यो या भन्यो कि यहाँ चाहिने सेवा नराम्रो छ, ल ठिकै छ, उहाँको पनि कुरा सुन्नुहोस्, कमसेकम अथोरिटीको कुरा सुन्नुहोस् कि मैले त्यो सेवा वास्तवमा नराम्रो हो कि राम्रो हो कि के हो, र दुइटैको कुरा ब्यालेन्स गरेर तपाईँ लेख्नुहोस् पत्रिकामा। कुरा के हुन्छ भने कहीँ हामीले जेन तेन गरेर त्यति मात्रै सेवा दिन सकिरहेको हुन्छ, पब्लिकको डिमान्ड हाई हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यति पनि सेवा हामीले दिन सकिरहेछौँ भन्ने कुरा बुझ्दैन। योभन्दा हामीले चाहिने जुन एउटा डिमान्डेड लेभल हो, स्ट्यान्डर्ड हो, त्यसमा किन दिन सकिएन भन्ने कुरा त बुझ्नु पऱ्यो नि कि हामीले त्यही दिएको बढी हो, योभन्दा बढी कसरी दिने। त्यस कारण यो स्वास्थ्यको लेभल या हाम्रो अस्पतालको अवस्था भन्ने हो भने मेरो अस्पताल नराम्रो, डाक्टर नराम्रो, स्टाफ नराम्रो, यहाँका पब्लिक नराम्रो, कसो यहाँ मिडिया नराम्रो, त्यो छैन। सिस्टम नै माथिदेखि तलसम्मको हेर्नुहुन्छ भने हामीले चाहेको जनताले अपेक्षा गरेको अनुसार उसले बनाइदिएन, तपाईँ बनाइदिएन, तपाईँले डिमान्ड गर्न भन्यो, अनि यहाँबाट रिफर गरेर तपाईँ वीर हस्पिटल जानैपर्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। यो कतिपय सरकारी संस्थाको प्रमुख भएर बस्दाखेरिका यी कतिपय गुनासोहरू यस्तो फोरममा आउँदा बोल्दैन भन्दा पनि खुल्छन् पक्कै पनि। कलैया अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट विजय प्रसाद कुशवाहाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यथावत समस्याका बावजुद पनि अहिले हामीसँग 5 जना मेडिकल अफिसर र 2 जना विशेषज्ञ चिकित्सकज्यूहरू हुनुहुन्छ र 50 बेडको अस्पतालले मापदण्ड अनुसार तोकिएको विशेषज्ञ सेवाहरू दिन नसके तापनि जति हाम्रो जनशक्ति छ त्यतिमा हामी क्वालिटी सर्भिस दिइरहेछौँ भनेर गर्व गर्ने ठाउँहरू धेरै छन्। किनभने दैनिक अस्पतालमा ओपिडी, इमर्जेन्सी र इन्डोर लगायत लगभग सेवाग्राही 700 देखि 800 को हाराहारीमा आउँछन्, जसलाई हामी त्यति म्यान पावर प्रयोग गरेर सर्भिस दिइरहेछौँ। र अहिलेको परिवेशमा पहिलाभन्दा आउने जनगुनासाहरू पनि पक्कै पनि धेरै हदसम्म घटेर गएको छ र जनगुनासो घट्नु भनेको हाम्रो सेवा राम्रो छ भनेर हामी एउटा सजिलै मूल्याङ्कन गर्छौँ, एउटा पाटो त्यो हो। सेवाहरूमा बिस्तारै नेपाल सरकारले पनि ध्यान दिँदैछ कसरी बढाउने भनेर योजनाहरू हामी पनि बनाइरहेछौँ विकास समितिहरूसँग मिलेर। र अस्पतालको विगतको 2 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा पक्कै पनि धेरै परिवर्तन भएको छ। 2 वर्ष अगाडि फोहोरको कन्टेनर जस्तै देखिन्थ्यो कलैया अस्पताल, अहिले पक्कै पनि एउटा सुन्दर अस्पताल कस्तो हुनुपर्छ भन्ने सन्देश दिन्छ कलैया अस्पतालले। सायद सरसफाइको हिसाबमा नारायणी अस्पताल पनि छैन कलैया अस्पताल जस्तो। र यस अर्थमा चाहिँ हामी सन्तुष्ट छौँ। भौतिक पूर्वाधारहरूमा एउटा मापदण्ड पुरा गरिसकेपछि प्राविधिक पक्षहरू पक्कै पनि बिस्तारै जम्मैको प्रयास भयो भने एउटा सफलता हासिल गर्छौँ। र अहिले उपलब्ध सेवा र सर्भिसहरूमा अहिलेसम्मकै अस्पतालको, कलैया अस्पतालको गरिमा र गौरव भनेको CUNC programme हो। विषम परिस्थितिका बावजुद पनि हामी आमा सुरक्षाका कार्यक्रम एकदम राम्रोसँग चलाएका छौँ। महिनाको 30-35 वटा CS operation पनि हुन्छ र हाम्रो सेवाको क्रममा केही त्यस्तो भइहाल्यो भने चाहिँ नारायणी अस्पताल र नेसनल मेडिकल कलेजले पनि धेरै सहयोग गरेको छ हामीलाई। हस् त, अन्तमा स्वास्थ्य दर्पण कार्यक्रमलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
यसपछि म डाक्टर अशोक कुमार गुप्ताज्यूलाई आफ्नो प्रेजेन्टेसनको लागि बोलाउँछु। उहाँ मौखिक रूपमा बोल्नुहुनेछ। के आशा गरौँ भन्दाखेरि यो वीरगञ्ज सहर ध्वनि प्रदूषणको केन्द्र जस्तै मैले महसुस गरेँ। तपाईँहरू यहीँ बस्नुभएको छ। ENT सर्जनसँग अझ भनौँ विशेषसँग यो अत्यन्तै जोडिने विषय हुँदाखेरि अब यसको लागि क्याम्पेनिङ गर्न जरुरी हो कि र यसको क्लिनिकल पार्टहरूको विषयमा पनि बोलिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ENT जुन नाक कान घाँटी विभाग भन्ने छ, हाम्रो धेरै साथीहरूलाई र धेरै जेनरल जनताहरूलाई अहिले राम्रोसँग थाहै छैन जस्तो लाग्छ। पहिला यहाँबाट म किन सुरु गर्न चाहन्छु भने कतिपय यसमा धेरै डिजिजहरू छन्, बुझेर पनि नबुझेर पनि ENT surgeon कहाँ त्यो केसहरू आउँदैन। त्यो केसहरू जेनरल अब भनौँ नि, अब हाम्रो जेनरल फिजिसियन सर्जन अन्त्य अन्त्य गइरहेछ। यो सेन्सिटिभ कुराहरू धेरैजना हाम्रो यहाँ मान्छेहरूले पहिला बुझ्नु भएको छैन। यो साउन्ड पोल्युसनको सबभन्दा ठुलो अहिले इफेक्ट, अहिले नयाँ हाम्रो रिसर्चको अनुसारमा स्ट्रेस, हाइपरटेन्सन, भाजोकन्स्ट्रिक्सन, यस्तो हियरिङ लस, टिनाइटस भने यस्ता कुराहरू धेरै इफेक्टहरू आइरहेछ। र आउँदो यो जुन अहिले आवाजको जुन विकृति छ, यसमा आउँदो 10 वर्षमा मलाई यहाँ लाग्छ, अहिले हाम्रो USA को लास्ट रिसर्चको अनुसारमा आउँदो 10 वर्षमा 5 व्यक्तिमा 1 व्यक्तिमा यो रोग आउँछ। यसलाई अहिले अवेरनेस गर्न सकेन भने। र त्यसको लागि अब हामी जस्तै अब स्वास्थ्य क्षेत्रमा हर्न नबजाउने, चाहेको भन्दा बढी आवाज नदिने, होइन? अब हस्पिटलहरूमा पनि धेरैजना मान्छे आएर त्यो हर्न बजाउँछन्, त्यहाँ पिपा बाटोमा छ। स्वास्थ्य क्षेत्रमा एकदम शान्ति चाहियो। सुत्ने बेलामा, बिहाको बेलामा, जस्तै रोडको भिडभाडहरूमा धेरै आवाज जुन युज भइरहेछ, त्यसमा हाम्रो एउटा इयरको बनावट हुन्छ जुन 3 टाइपमा हुन्छ, एउटा एक्सटर्नल, मिडल र इनर इयर। जुन एक्सटर्नल इयरको बिच सेन्टरमा बसेर मिडल इयरमा इयर ड्रम हुन्छ, उसले आवाज सोच्ने तरिका र कसरी सानो र ठुलो गर्ने भन्ने उसको एउटा फङ्सन छ। त्यो फङ्सन हाम्रो यो भनौँ नि धेरै आवाज जुन आइरहेछ, जसरी भनौँ नर्मली हामीले 20-25 डेसिबलमा सुन्नुपर्छ, त्योभन्दा बढी गयो भने step by step hearing loss भन्ने एउटा हाम्रो क्लासिफिकेसन छ। त्यसमा तपाईँको 80 भन्दा यदि बढी गयो भने हाम्रो इयरको जुन छ फङ्सन रेगुलर त्यो 8 घन्टा 10 घन्टामा गयो भने त्यहाँपछि हाम्रो कानले त्यो सुन्ने क्षमता घटाउँछ, या एक्सटर्नल एउटा रिङ्गिङ टोन भनेर टिनाइटस भनेर अहिले धेरै मान्छेमा यो रोग आइरहेछ तर बुझ्न सकिरहेको छैन। र यो चाहिँ नि आउने दिनको सबभन्दा ठुलो विकृति हो। र अर्को सेकेन्ड छ मेरो एउटा हाम्रो गाउँघरमा बच्चाहरूलाई जुन सन्देश दिनुपर्ने अनएजुकेटेड जुन हाम्रो गाउँघरमा छन्, जुन बच्चाहरूलाई सुताएर दुध खुवाउँछन् आमाहरूले, अब त्यसलाई अलिकति माथि टाउको उठाएर, म जहिले पनि जतिजना पनि उठाएर त्यो अलिक दुध खुवाएको भए त्यो कानमा दुध पर्थेन होला। र अहिले धेरैभन्दा धेरै हाम्रो रिजनमा यो के अरे पुवर इकोनोमिक भएको ठाउँहरूमा यो कान बग्ने रोग जुन पिप आइरहेछ, यो धेरै बच्चाहरूमा छ। म एक्लै पनि अहिले नारायणीमा डेलीको मेरो लिने हो भने एक दिनको पेसेन्ट 110, 80, 100 डेली म पेसेन्ट हेरिरहेको छु नारायणी। अब यो जुन एउटा म्यासेज दिएको भए सायद त्यो बच्चाहरू जुन सानो थियो त्यो बच्चाहरू त आउँथेन होला नि कान बगेर। अब यो म्यासेज हामीले गाउँघरमा पुगाउनुपर्छ र यति म्यासेज दिँदै म सबलाई नमस्कार।
अब NCDA वीरगञ्जले DDA को प्रमुख यहाँ आउँदै गर्दाखेरि एकै मिनट हो भने स्वागत किन नगर्ने भन्ने कुरा गर्नुभएको छ। NCDA का अध्यक्षज्यूलाई म छोटो समय हस्तान्तरण गर्न चाहन्छु।
आजको यो जुन कार्यक्रम छ यसलाई सन्दीप श्रेष्ठज्यूले जुन सञ्चालन गर्नुभएको छ उहाँको सोचबाट आएको छ र उहाँले सुरुमै भन्नुभयो यो समाजमा पत्रकार र मिडियाबाट मान्छेलाई अलि चिड पनि छ, उहाँहरूको नेगेटिभ सोच आउँछ र किन आउँछ, उहाँले सुरु गर्नुभएको छ त्यो नेगेटिभ सोचलाई बदल्नको लागि, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो समाजलाई खासै गरी बदलिनको लागि हामी आफै अगाडि आउनुपर्छ। जस्तो हाम्रो संस्था औषधि व्यवसाय सङ्घ डाक्टर साहेबहरूको एनएमए साहेबभन्दा एक त तल हो, मैले महसुस गर्छु। संस्थाको तल नभए पनि मैले महसुस गर्छु एक स्थान तल हो। त्यसैले हामीले खासै उहाँहरूलाई सुझाव दिँदाखेरि सूर्यलाई लालटेन देखाएको जस्तो हुन्छ, तर पनि हामी आफैले सुधार गर्नुपर्छ। जस्तो हस्पिटलमा काम गर्दाखेरि हामीले बढी समय हस्पिटलमा दिनुपर्छ इमान्दारी साथ। अब मैले आफ्नो धेरै सुझाव भए पनि म आफ्नो यही दुई शब्द खतम गर्न अनुरोध गर्छु। धन्यवाद।
अब एनएमए वीरगञ्जका अध्यक्ष डाक्टर साहबलाई विषयवस्तुमा टु the point आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
म सन्दीपजीलाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा नै थिएन कि हामी कहाँ यस्ता डाक्टरहरू पनि छन् जुन विदेशमा गएर सेवा दिन्छन् है। यो हाम्रो गौरवको विषय हो र म उहाँलाई पनि अभिनन्दन गर्न चाहन्छु। अब वीरगञ्ज त अब इकोनोमिक क्यापिटल भन्छ नेपालको होइन, तर स्वास्थ्यको स्थिति हेर्दाखेरि यो चितवनभन्दा विराटनगरभन्दा धेरै तल छ। कारण के हो? कारण के छ भने जसो डाक्टर साहबहरूले भन्नुभयो यहाँ चाहिँ नि अब काम गर्नै गाह्रो हो, मान्छेहरू थ्रेट छ, मान्छेलाई कुट्ने चान्सेसहरू छ। यसको लागि हामीले एउटा आन्दोलन पनि गरेका थियौँ होइन, जेल विदाउट बेलको कुरा गरिरहेका थियौँ होइन। र त्यसको अभिप्राय के हो भने हामी यो भन्न चाहँदैनौँ कि डाक्टर कानुनभन्दा माथि छ, त्यो चाहिँ नि कहिले पनि भनेको छैन। हामी के चाहन्छौँ, डाक्टरलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो, तर जसले कुटपिट गर्छ, तोडफोड गर्छ, सम्पत्तिको नोक्सान गर्छ, त्यसलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। अब यहाँ चाहिँ नि कुटपिट हुन्छ, यो लास्ट 2 महिनामा दुईचोटि कुटपिट, डाक्टरलाई कुट्यो। हामी आन्दोलन गर्छौँ, सिडिओसँग सम्झौता हुन्छ, प्रहरीसँग सम्झौता हुन्छ, प्रहरी सिडिओले केही सम्मान त्यो मान्छेलाई समात्दै समात्दैन, किनभने कुट्ने मान्छेहरू त यहाँका ठुला बडा गुन्डा टाइपका मान्छेहरू हुन्छ, त्यसलाई कसले समात्ने? स्थिति यो छ। त्यो पनि एउटा कारण मलाई लाग्छ, त्यो पनि एउटा ठुलो कारण हो। यहाँ 300 जना डाक्टर छन् वीरगन्जमा, तर स्वास्थ्यको अलिकता क्रिटिकल पेसेन्ट हो भने they are refer to better sector, होइन? यहाँ इलाज हुँदैन थियो होइन। अब भनौँ न, अब कसैलाई एमआई भयो होइन, हाम्रो एकजना एनपिएलका चिफ हुनुहुन्थ्यो होइन, उहाँलाई एमआई भयो एन्ड he died here होइन। भने त्यो सुविधा दिने चान्सेस छैन होइन। किन छैन भने कारण एउटा यो पनि हुनसक्छ जस्तो लाग्छ क्या मलाई। यस कारणले म सन्दीपजीलाई भन्छु, तपाईँहरूलाई पनि भन्छु, तपाईँहरू आफ्नो लेभलबाट यो कुरा गर्नु पऱ्यो सरकारले होइन। डाक्टर चाहिँलाई पनि कानुनी दायरामा, डाक्टरबाट पनि गल्ती हुन्छ, त्यसलाई कानुनी दायरामा ल्याउनु पऱ्यो। यदि गल्ती गर्छ भने उसले पनि कम्पेन्सेसन सजाय के के छ, तर कुटपिट गर्ने बानी हटाउनु पऱ्यो। यसमा कडाभन्दा कडा कानुन आउनुपर्छ, डाक्टरलाई कुट्नु हुँदैन, त्यसको कानुनी उपचारै खोज्नुपर्छ होइन। र त्यो गऱ्यो भने मलाई लाग्छ वीरगन्जको स्वास्थ्य सेवा पनि बेटर हुन्छ होला होइन। हामी वीरगन्जमै बस्ने मान्छे हौँ, हामी चाहन्छौँ हामी यहाँबाट कहीँ नै जाउँ होइन, र हामी सबै सुविधा होस् यहाँ होइन। यसको लागि बेटर बनाउनलाई त्यो चाहिँ नि एउटा प्रोभिजन ल्याउनुपर्छ, डाक्टरलाई सुरक्षा प्रदान गर्नुपर्छ। उसलाई यो कन्फिडेन्स हो कि म इलाज गरेँ भने इलाज गर्नेलाई नै मेरो स्वतन्त्रता छ होइन, तर जिम्मेवारी पनि छ, स्वतन्त्रता पनि छ होइन। अब यहाँ त इलाज गर्दाखेरि ग्यारेन्टी माग्छ, यो गर्छ त्यो गर्छ, त्यो it's kind difficult कुरो हो। त्यसमा सरकारले अलिकता ध्यान दिनुपर्ने हो होइन। र म सन्दीपजीलाई धन्यवाद दिन चाहन्छु। Thank you. मलाई भनाइ यति नै।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। र हामीले जोड्नै पर्ने वीरगञ्ज महानगरपालिकालाई कस्तो बनाउने, स्वास्थ्य नगरीलाई कस्तो बनाउने भन्ने विषय आजको प्रेजेन्टेसनबाट, प्रस्तुतिबाट ठुलो म्यासेज जान्छ भन्ने हामीले महसुस गरेका छौँ। कार्यकारी अधिकृत हुनुहुन्छ पीताम्बर अधिकारी सर, सरलाई दुई शब्दको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
निश्चय पनि वीरगञ्जको अवस्था मैले थोरै चित्रण गरेँ। हाम्रो 75 जिल्ला, अहिले भन्दाखेरि 77 जिल्ला भन्नुपर्छ। त्यो अवस्था हेर्ने हो भने वीरगञ्जको समग्र रूपमा अवस्था चाहिँ नाजुक नै अवस्था छ। हामी करिब करिब 60औँ जिल्लाको अथवा 60 जिल्लाभन्दा माथिको हाराहारीमा छौँ। भनेपछि यति सुविधा सम्पन्न ठाउँमा बसेर पनि हाम्रो यस सहरी क्षेत्रमा पाएको सेवा सुविधाको अलावा ग्रामीण क्षेत्रको स्वास्थ्य स्थितिको अवस्था हेर्ने हो भने निकै कमजोर छ। र विगत केही समयदेखि यहाँ नेसनल मेडिकल कलेज भयो, हाम्रो वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पताल भयो, अन्य विभिन्न चाहिँ निजी सामुदायिक अस्पतालहरूले पुर्याएको सेवाहरू अतुलनीय छ। तर त्यो सेवा र बढ्दो जनसङ्ख्याको चापलाई यसले धान्न सकेको छैन। अब नेपाल सरकारले निर्दिष्ट गरेको नीति कार्यक्रम अन्तर्गत स्थानीय तहबाट उपलब्ध गराउने सरकारी सेवा सुविधा लगायत स्वास्थ्यको अवस्थालाई समग्र रूपमा सुधार गर्नको लागि स्वास्थ्य क्षेत्रमा बृहत्तर रूपमा लगानी गर्नुपर्छ। आगामी दिनमा महानगरले बनाउने नीति तथा कार्यक्रमहरूमा यस समग्र महानगरको स्वास्थ्य क्षेत्रको विकासको लागि सुनिश्चित रूपमा निश्चित प्रतिशत रकमहरू विनियोजन गरेर अस्पतालको सुधारको लागि, वातावरण सुधारको लागि, सरसफाइ सुधारको लागि, फोहोर मैला व्यवस्थापन लगायत फोहोर मैलाको दीर्घकालीन यसलाई व्यवस्थित र सुनिश्चित गर्नको लागि कार्यक्रमहरू ल्याउनुपर्छ। त्यसले गर्दाखेरि जनसेवाका स्वास्थ्यका कार्यक्रमहरूलाई चाहिँ नि सहज ढङ्गले चाहिँ सघाउ पुर्याउन सक्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
आज मूलत स्वास्थ्य दर्पणको जुन चाहिँ थिम सन्दीपजीले प्रस्तुत गर्नुभयो, सुरुमा केही झलकहरू पनि देखाउनुभयो, देशभरि उहाँले सञ्चालन गरेका कार्यक्रमहरू यी सबै प्रस्तुत गरिरहँदा मैले आजको प्रस्तुति समेतलाई विचार गर्दा साह्रै नै सकारात्मक सोचबाट कुनै विषयवस्तुलाई खालि क्रिटिकल्ली प्रस्तुत गरेर मात्रै विकास हुँदैन, हामीले सकारात्मक चाहिँ तरिकाले पनि प्रस्तुत गर्न सक्छौँ भन्ने चाहिँ मलाई पनि आत्मबल आज चाहिँ बढेर आयो। र मैले खास गरेर चाहिँ नि हाम्रो स्वास्थ्य दर्पणको प्रस्तोता इभन चाहिँ उहाँ चाहिँ यसको कन्सेप्चुअलाइज गर्ने पनि व्यक्तित्व भएको कारणले सन्दीपजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले ब्रेन ड्रेनको कुरा बहुत महत्त्वपूर्ण कुरा उठायौँ यहाँ। औषधि व्यवस्था विभागमा म महानिर्देशक भएर आएपछि मेरो दृष्टिकोण पनि के रह्यो भन्दाखेरि देश बनाउने हामी सबैले मिलेर हो, यो चाहिँ क्षेत्रको विकास गर्ने पनि हामी सबैले हो, एक्लै कसैले गर्न सक्ने सम्भावना छैन र त्यो सोच अब छँदा पनि छैन। र यहाँ विज्ञता भएका व्यक्तिहरू यसै उभर आएर चाहिँ बाहिर निस्किँदा पनि निस्किँदैनन्, यसलाई पनि एउटा इन्भेस्टमेन्ट आवश्यक पर्छ। एजुकेसनका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ नि प्रशस्त सुधारका अवस्थाहरू छन्, राम्रोसँग चाहिँ नि मेडिकल एजुकेसन चलेको छैन, राम्रोसँग फार्मास्युटिकल एजुकेसन चलेको छैन, अनेक चाहिँ अरू क्षेत्रमा हेर्नुभयो भने विकृति नै विकृति देख्छौँ हामीले। यी सबै विकृति हुँदै पनि हामीले केही त सुधार्नु छ अगाडि। अघि मैले भने जस्तो चाहिँ सकारात्मक रूपमा हेऱ्यो भने हामीले गर्न सक्नेबाट काम सुरु गरौँ। मैले भन्थेँ र साथीहरू कतिपयले यो कुरो दोहोऱ्याइस् तैँले भन्नु होला, आफ्नो टेबलमा बस्दा मैले के गर्न सक्छु त्यहाँबाट सुरु गर्न सकिन्छ, होइन? टिमवर्क भनेको हाम्रो गोल हो र हरेक व्यक्तिले चाहिँ नि गर्न सक्ने टेबलमा आफ्नो क्षेत्रमा आफ्नो दायित्वलाई चाहिँ हामीले पुरा निर्वाह गर्दा पनि धेरै कुरोहरू गर्न सक्छौँ। लास्ट चाहिँ नि भन्दाखेरि मलाई अलि कता कता नमिठो लाग्यो। यस्तो खालको कार्यक्रम तपाईँले फेरि पनि गर्दै जानुहोस् र शुभकामना छ। यो चाहिँ नि नाम चाहिँ फेर्नु होला, यसको ब्रान्डिङ चाहिँ फरक गर्नु होला र यस्तो खालको चाहिँ कार्यक्रम चाहिँ आउँदा दिनमा पनि जारी रहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु।
श्री नारायण प्रसाद ढकाल सरलाई धेरै धेरै धन्यवाद। म जोड्न चाहन्छु यो कार्यक्रमको अन्त्य इन the sense यो टाइप्सको प्रोग्रामको अन्त्य हो। योभन्दा अझ राम्रा र गहकीलाई यसले दिएका डाटाबेस रिसर्च अनुभवले अझ यस्ता परिष्कृत प्रोग्रामलाई हामी निरन्तरता दिनेछौँ यदि नेपालमा रह्यो भने। यति भन्दै अन्तर्हृदयबाट नै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि डाक्टर श्रवण कुमार थापाज्यू यस कार्यक्रमको चेयरपर्सन हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु समापनको लागि।
धेरै धेरै धन्यवाद सन्दीपजी। साथसाथै यहाँ कुराहरू चाहिँ धेरै उठिसक्यो। सरले पिताम्बर सरले जुन कुरा गर्नुभयो यो इथिक्सको कुरा, एथिक्स र इन्टिग्रिटी जुन हाम्रो इथिक्समा रहेर गर्ने कामहरू गऱ्यो भने चाहिँ पक्कै पनि म पनि एउटा एकदम अप्टिमिस्टिक पोजिटिभ मान्छे भएको कारणले गर्दाखेरि म विजय डाक्टर साहबले जुन गर्नुभयो कलैया अस्पतालमा, यसरी यो पोजिटिभमा कुनै पनि नेगेटिभमा चाहिँ पोजिटिभ देखियो भने चाहिँ त्यसको पक्कै पनि हाम्रो जस्तो कन्ट्रीमा त्यसको पक्कै पनि लामो लङ टर्म असर पर्छ जस्तो लाग्छ। किनभने यहाँ अव्यवस्थित अब यो विभिन्न अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि त्यसमा चाहिँ आफूले आफ्नो इथिक्समा राखेर काम गर्न सक्यो भने चाहिँ एउटा इक्जाम्पल हुन सकिन्छ जस्तो लाग्यो। त्यस्तै गरेर मैले यो जुन जोर्नी प्रत्यारोपण जुन गरेको थिएँ आजभन्दा 6-7 वर्ष अगाडि ट्रेनिङ लिँदा पनि अहिले चाहिँ सफलतापूर्वक 13वटा जति जोर्नी प्रत्यारोपण गरेँ जुन भरतपुर अस्पताल सरकारी अस्पताल स्तरमा। त्यसले गर्दाखेरि चाहिँ आफ्नो दृढ शक्ति, इच्छा शक्ति र इथिक्समा रहेर काम गऱ्यो भने पक्कै पनि कुनै पनि काममा सफल हुन सकिन्छ जस्तो लाग्छ। त्यसरी आज मलाई चाहिँ यसमा यो यस्तो गरिमामय समारोहमा चाहिँ अध्यक्षता गरी को लागि चाहिँ दुई शब्द यसरी बोल्न पाउँदाखेरि म स्वास्थ्य दर्पण मिडियाका सन्दीपजी तथा सम्पूर्ण मिडिया परिवारलाई विशेष धन्यवाद दिई आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, जसरी हामी पूर्व मेची पश्चिम महाकालीको यात्रामा थियौँ, स्वास्थ्य सेवा र शिक्षा नेपालका प्रमुख सहरहरूमा कस्तो अवस्थाबाट सञ्चालित छन्, नेपाल सरकारले आफ्नै संस्थाबाट कसरी सेवा प्रदान गरेको छ, शिक्षा कसरी प्रदान गरेको छ, प्राइभेट सेक्टरका डेभलपमेन्टका विषयलाई हामी जोड्ने प्रयास गऱ्यौँ। हामी यो कार्यक्रमबाट के कुराहरू प्रस्तुत गर्न चाहन्छौँ भन्दा विकासमुखी पत्रकारिता कसरी गर्न सकिन्छ, पछिल्लो समय मिडियालाई विश्वास नगरिरहेको अवस्थामा मिडिया मार्फत सकारात्मक सन्देश पनि दिन सकिन्छ भन्ने कार्यक्रमको प्रमुख उद्देश्य हो। हामी यस पछाडि निरन्तर रूपमा स्वास्थ्य सेवा, शिक्षा र स्वास्थ्यसँग सम्बन्धित सबै विषयवस्तुलाई दर्पणको रूपमा प्रस्तुत गर्नेछौँ र फरक ढङ्गबाट हामी कार्यक्रमलाई उत्पादन गर्ने सोचमा पनि छौँ। जे होस्, यो यात्रामा यहाँहरूको साथ रह्यो, यो साथप्रति हामी धेरै आभारी छौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो दर्शकहरू, यहाँहरूप्रति हामी आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ यस कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँको साथा सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।